कुलमान घिसिङलाई हटाउन सरकारले सोध्यो अन्तिम स्पष्टीकरण। दर्शकबिन, देशलाई लोडसेडिङ मुक्त गरेर चर्चामा आएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने उद्देश्यका साथ नेपाल सरकारको मन्त्री परिषदको बैठकले स्पष्टीकरण सोधेको छ। सदनदेखि सडकसम्म आवाज उठ्न थालेको यस विषयमा कुलमान घिसिङलाई 5 पटकसम्म स्पष्टीकरण सोधिसकिएको छ।
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गयो। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति?
सरकारले तपाईलाई किन पदबाट नहटाउने भन्दै हिजो पुनः मन्त्री स्तरको बैठकबाट स्पष्टीकरण सोधेको छ। यसअघि नै पटक पटक गरी ऊर्जा मन्त्री दीपक खड्काले 5 पटकसम्म कुलमान घिसिङलाई स्पष्टीकरण सोधेका थिए। अन्तिम पटक सोधिएको स्पष्टीकरणमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई हटाउने अधिकार मन्त्रीलाई नभएको जवाब फर्काएका थिए। मन्त्री परिषदबाट म नियुक्त भएका कारण मलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्री परिषदलाई मात्र छ भन्दै कुलमान घिसिङले जवाब फर्काएपछि आक्रोशित बनेको सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने उद्देश्यका साथ पुनः हिजो 3 दिने स्पष्टीकरण सोधेको छ। कुलमान घिसिङलाई हटाउने विषय चर्किँदै गएपछि सडकदेखि सदनसम्म आवाज उठ्न थालेको छ। कुलमान घिसिङको पक्षमा युवाहरूले सडकमा नारा लगाइरहेका छन् भने सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रका नेताहरूले आवाज उठाएका छन्। आउनुहोस् हेरौँ कुलमान घिसिङको पक्षमा कस कसले के भने। कुलमान घिसिङलाई हटाएको खण्डमा देशैभरि आन्दोलन चर्कन्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले सरकारलाई कडा चेतावनी दिएका छन्। आफ्ना पार्टीका गुन्डा पालेर जनता कुट्दै हिँड्ने कुलमान घिसिङ जस्ता राम्रा काम गर्ने व्यक्तिहरूलाई हटाउने यो के पारा हो प्रधानमन्त्रीज्यू भन्दै ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको बैठकबाटै प्रधानमन्त्रीलाई यसरी थर्काएका थिए। यो सुन्नुहोस्।
अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
त्यस्तै विद्युत प्राधिकरणका कार्यकारी कुलमान घिसिङकै पक्षमा आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य मनिष झाले एउटा कुलमान घिसिङलाई हटाएको खण्डमा सयौं कुलमान घिसिङ जन्मिने बताएका छन्। एउटा रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्दा सयौं रवि लामिछानेहरू जन्मिसकेका छन्। कुलमान घिसिङ विरुद्ध पनि प्रतिशोध साध्नु भएको छ, सयौं कुलमान घिसिङ जन्मिन्छन् भन्दै यसरी सरकारलाई खबरदारी गरेका थिए। यो सुन्नुहोस्।
अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लादारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभा।
नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब वार्षिक फाइदामा ल्याएका कुलमान घिसिङलाई हटाउँदा काङ्ग्रेसको मौन समर्थन। विशेष गरी नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीकै जोडबलमा कुलमान घिसिङलाई हटाउन खोजिएको कुरा सत्य हो। तर यस विषयमा नेपाली काङ्ग्रेस मौन बसिदिँदा आम नेपाली जनताहरू काङ्ग्रेससँग आक्रोशित बनेका छन्। यसभन्दा अगाडि निकै सुशासनका कुरा गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समेत यस विषयमा चुप बसेपछि गगन थापा विरुद्ध सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति इङ्गित गर्दै नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले लोकतन्त्रमा सङ्ख्याको घमण्ड नगर्नुहोला भन्दै गगन थापाको पुरानै शैलीको जवाब फर्काएका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन गरेर बनेको नेकपा सरकारको समयमा गगन थापाले दुई तिहाईको दम्भ नदेखाउनुहोला भन्दै सरकारलाई खबरदारी गरिराख्थे। तर यतिबेला गगन थापा आफै सत्तामा छन् र सत्ताधारीहरूले दुई तिहाईको दम्भ देखाएको भन्दै माधव सापकोटाले गगन थापालाई कडा जवाब फर्काएका छन्। यो पनि सुन्नुहोस्।
तर खास गरी म यो रोस्टमलाई नै सम्झिएर यही सदनका पूर्व मान्य प्रदीप गिरीलाई सम्झँदै एक कुरा के कुरा स्मरण गर्न चाहन्छु भने, लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने मात्रै चाहिँ लोकतन्त्र होइन। यो कुरा मान्यज्यू, मैले यहीँ मान्य गगन थापा पनि देखेको छु। मै जसै गरी सुरुका कार्यकालमा तपाईँहरू बहस गर्नुहुन्थ्यो के लोकतन्त्र भनेको त्यहाँ बसेर सङ्ख्याहरूका तन्त्रका आधारमा बुरुक बुरुक उफ्रेर टाउका देखाएर पास गर्ने लोकतन्त्र हो? लोकले के भनेको छ बाहिर? आम नागरिक समाज।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सरकारले कार्य सम्पादन मूल्याङ्कनमा शून्य दिएको कुराले कुनै मान्य नराख्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेशको प्रादेशिक कार्यालय बुटवलमा आयोजित कार्यक्रममा बोल्दै कुलमान घिसिङले आफूलाई 100 वा 0 अङ्कले केही फरक नपर्ने बताएका छन्। मैले के कति काम गरेको छु जनताले देखेका छन्, जति नम्बर दिनुहोस् जनताले दिन्छन्, कुलमान घिसिङले भनेका छन्।